नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भ्लगमा। आज हामी तपाईलाई भरतपुर चितवनबाट प्राकृतिक सौन्दर्यले भरिएको नुवाकोटको सतारसम्मको यात्रामा लैजाँदैछौँ।
हिँडिसक्नुभयो?
4 बजे मुङ्ली आएर बस्नु भएको उहाँहरू झन्।
मैले 6 बजे बस्नु भन्नु। कताबाट यताबाट छिर्छ होइन?
पर चोक निक्लिन्छ होइन?
अनि ठुलो नानीलाई चाहिँ एक्लै छोडिदिनु भएको म्यामजी।
हामी भरतपुरको आँपटारीमा आइपुग्यौँ। यहाँबाट मुगलिनतर्फ जाँदैछौँ। यो यात्रा अझै रोमाञ्चक बन्दै गएको छ। गाडीभित्र रमाइला कुराकानीहरू चलिरहेका छन्, जसले गर्दा नुवाकोटसम्मको यात्रा अझ रोमाञ्चक बन्दै गएको छ।
हेर्नु भएको र हेर्नु
भाँसी रहेछ क्या तल, म त दलदल के यस्तो दलदल हुन्छ फेरि त्यो ताल ढुङ्गै ढुङ्गा हुन्छ नि त तल।
बिस्कुट खाएको?
झ्यालबाट देखिने हरियाली, नदी र पहाडसँगै हामीले गाडीभित्र पनि रमाइलो कुराकानी गर्न छोडेका छैनौँ।
ऊ त्यो माथि छ नि त्यो बाटो, त्यो ठाउँ ठाउँमा अहिले उयो गरिरहेको छ।
हजुर। ऊ त माथि माथि।
ए छेउबाट माथि चढ्नु, बाइक चाहिँ फिलिली जान्छ।
म त यो मन्दिर होइन, यता तल्लोपट्टि ऊ गाउँ रहेछ कि म्यामजी,
मन्दिर कसरी जाने त मन्दिरमा?
कता छैन?
उता गाउँ रहेछ।
ए ढुङ्गाबाट हो, म त कता
अनि त्यताको मान्छे यता आउने घुमाउने क्या हुन्छ नि, त्यो झलुङ्गे पुल छ नि त त्यहाँ।
ए मुगलिङ, मुङलिङ हो कि मुगलिङ हो? खासमा मुगलिङ हो।
खै मुगलिङ।
हामी मुगलिङको मुख्य बजारमा आइपुग्यौँ। यहाँ हाम्रो तीनजना साथीहरू हामीलाई कुरेर बसेका छन्। उनीहरू पनि हामीसँगै नुवाकोटको यात्रामा सामेल हुँदैछन्।
ओहो, यस्तो भए
त्यही भएर त भनेको,
यहाँ अप्ठ्यारो हुन्छ।
सजिलै भए।
सजिलै भएको तपाईँलाई नभए त्यो दिनु मलाई यो हेर्नु नि त।
पुलबाट रहेछ कि, अनि त्यसपछि फेरि झरापझुरुपै गएको नि।
पिक्चरहरू।
लामो यात्रापछि अलिकति विश्राम लिन र तातो चियाको स्वाद लिन हामीले गाडी एउटा चिया पसलमा रोक्यौँ।
जाउँ अब।
के
मैले यहाँ यो घरमा चाहिँ आउनु थालेको सर, ठ्याक्कै 13 वर्ष भयो यो घरमा।
यही घरमा
यस्तो थिएन, यत्रो यो घर थियो पहिला यहाँ, यस्तै थियो कि त्यस्तो 13 वर्ष भयो।
तपाईँले चिया खाँदा खाँदा आशिष लाग्यो घरै बनायो।
अहिले यत्रो बिल्डिङ घर बनायो नि त। 13 वर्ष भयो कि ठ्याक्कै। मैले छोरी उसको त्यो भाउजूको छोरी कति 1 वर्ष कि 1.5 वर्षको थियो कि त्यतिखेर, अहिले 14-15 वर्षको भइसक्यो।
ठिकै छ। हामी सबै मोटो मोटो भएर हो कि, नत्र चारजनाको सिट हो, तिनजना धम्मै बस्छ, फुल प्याक भएको छ।
चारजना चाहिँ यसो पातलो पातलो। ए मङ्की हेर्ने
के
मङ्की
मूर्ति?
बाँदर
ए बाँदर छ त्यहाँ?
रहेछ।
ए बाँदर रहेछ है त्यहाँ।
हामी गल्छीबाट नुवाकोटतर्फ जाँदैछौँ।
ओहो, बाटो त यस्तो पो हो त।
लन्डनको पुल त यहाँ पनि
यहाँ पनि लन्डनको पुल हो यो।
घरमा पकाएका परिकारहरू पिकनिकको जस्तो माहौल पारी खाजा खानको लागि हामीले गाडी एउटा शान्त वातावरण र आरामदायक बस्ने ठाउँमा रोकेका छौँ।
ओहो, भाँसिएको रहेछ त खोला त।
यो पारीको त धादिङ हो।
धादिङ हो यो पारी। झोलङ्गे पुलबाट त मोटरसाइकल लिएर जाँदो रहेछ है। त्यहाँबाट नि रहेछ बाटो त, तर यो गाउँमा पुग्नलाई त्यताबाट त रहन्छ।
तर पुल त लामो रहेछ यो,
नक्कै घुम्नुपर्छ।
लामो लाग्यो पुल।
लामो पुल रहेछ है।
पुल लामो है,
हो।
दुईतिरलाई भेटे नि त।
खाजा तयार गर्दै सबैजना एक अर्कासँग रमाइलो कुराकानी गरिरहेका छन्।
छोडिदियो यता त कता हो के मेलो मेसै छैन।
किन र पानी त्यहाँतिर यहीँ छ नि पानी।
पानी यत्रो यहीँ बोकेर ल्याएको, पानी बोक्नु
हो त। ए पानी चिसो पानी आउँछ होला।
हजुर।
ए उ उताको,
ओ हेरी यो सानो।
ए यो उता आएको,
यो चाहिँ नुवाकोट, उतापट्टि धादिङ।
यो नुवाकोट।
ए यो नुवाकोट, त्यो चाहिँ धादिङ।
हजुर
ए धादिङको यो खोलाले टिकाएर रहेछ है।
हजुर, यो सानो खोला। उतापट्टि चाहिँ त्यो बेनीघाट आउँछ नि, बेनीघाटदेखि यता चाहिँ धादिङ पर।
एउटा बोतल बिर्को खोलेर त्यहाँ राख्दैन न।
धादिङको आस्था अलिक
ठुलो पोखरी चलाएको हो कि जलभुङ्गलाई है।
यत्रो बाटो
हजुर, यही बाटो गएको हो नि हामी टोखा।
तर तपाईँहरू भित्रिबाट
भनेपछि यतै हो।
हजुर,
अनि यो त के छोटो
यो संसारले त झन् मुक्तिमा कहाँ कहाँ होइन खतरा बाटो हिँड्नु
अहिले आउनु
मल्याउनुहोस् त,
वाह बाटो त
प्याकिङ जाँदाखेरि खतरा बाटो
यस्तै हो
यस्तै हो, यस्तै हो।
यस्तै।
सुत्ने मान्छेलाई चाहिँ त्यहाँ ठिक रहेछ कि म्यामजी। अब यता मजा लाग्यो, यता छोकेन चिया खाऊ, उता छोकेन चिया खाऊ, क्या भयो?
सिरानी।
अब के भनेर हान्नुहोस् र
हजुर।
के भनेर हान्नुभयो?
ढुङ्गा त
यो त धेरै माथि आयो क्या, हामी अब तल तल झर्ने
अनि जाने बेला त उतैको बाटो ठिक छ भने उतैबाट झर्नु।
ढलान गर्न लाग्यो
ढलानै ढलान गरेको
आखिरकार हामी नुवाकोटको गन्तव्य स्थानमा आइपुग्यौँ। गाडी रोकेपछि सबैजना खुसी साथ गाडीबाट ओर्लियौँ।
त्यो डाँडाबाट आएको।
त्यो छुई छुई आएको कि
त्यही बाटो है।
त्यही भएर हाम्रो गाडी देख्नु है, कहाँबाट देख्नुभयो?
हेर्दा हेर्दै भन्दै आएको।
टिकटक बनाइदिनु भयो।
भएर यो डाँडामा हामी जान भनेको हो नि त होइन। त्यो डाँडाको भित्तैमा लगेपछि त यता हुन्न।
नमस्ते।
भन्ने ठाउँबाट माथि उकालो लाग्नु
बाघमारा चाहिँ कता?
कुन डाँडा हो?
त्यो कुहिरो लागेको त्यो झुपुक्क छ नि, त्यही हो बागमारा डाँडा। त्यो चाहिँ पहिले वैशाख पूर्णिमामा के
हुँदा आएको है हामी। कति क्लासमा थियो नानी? 3 वर्ष भयो।
यता हेर त, यता यता हेर। ओ को मामा? ओ हो ए खोइ कता जानुभयो त? यता हेर त। ऊ पछि पछि लाग्यो। ल अब नछोड्ने भयो, नछोड्ने भयो। ल है, ल ल ल ल, आमा ल है, अब नछोड्ने भयो, भित्र गइ नछोड्ने भयो, अब अर्कोलाई नछोड्ने भयो। ल है, ल ल, त्यहाँबाट अग्लो छ, अग्लो छ, अग्लो छ,
आउनु यता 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 हुन्न, नो नो, आउनु यता।
धन्य। बिस्तारी बिस्तारी, स्लोली। हो हो हो, यस।
त्यो अलिक माथि चढ्नु पर्छ।
म फुर्र निस्केको बाटोमा, हजुरले भिडियो गरिरहनु भएको म बाटोमा निस्केको
ए राम्रै त हो नि, झन् निस्किन्छु भनेर आएको मैले।
है, फुर्र बिच बाटोबाट भिलेन बनाएर निस्किरहेको।
त्यहीँ बस्नु। कोदो रहेछ।
हामी त यहाँबाट जान्छ, अहिले जानु यताबाट जानुहुन्छ, मैले अघि बताइदिएछु नि बाटो राम्रो
यो हेर्नु मजा। अनि यो चाहिँ के हो?
मन्दिरमा यो चाहिँ जमरा राखेको दिनमा, नुहामीको दिनमा काट्छन् कि
त्यो त राख्ने ठाउँ होइन,
त्यो एकचोटि मात्रै, फेरि दसैँमा एकचोटि, अरू बेला सबै उता काट्ने हो कि, अरू बेला उता काट्छ नि।
त्यही त हो नि, एकैचोटि त
हजुर मन्दिर जानुभयो नि शुक्रबार
होइन। अनि तपाईँको पर
पूजा गर्ने अष्टमीको दिन उता काट्ने, नुहामीको दिन
त्यही त हो,
दुईतिर काटिन्छ। हाम्रो हस्पिटल यो हेर्नु हेर्नुहोस्, त्यो डाँडा चिलाउने गाउँ, त्यो डाँडा बागमारा, त्यो डाँडा, उ त्यो डाँडा
कुन हो बागमारा डाँडा?
उ त्यो खुम्किलो सय
बाक्लो घर भएको
त्यो भन्दा माथिल्लो सब ठुल्को भएको थियो सल्लाह।
पहिला खोरमा चाहिँ बाघ मारे होला सर, त्यो भएर बाघ मारे।
अहिले त्यहाँ नि पुरै क्याट ठाउँै बनाएको के अरे, म त गएको छैन।
त्यहाँ
भयो बेबीको पनि आयो। धेरै जाने है।
हजुर, हिँडेरै हो।
पारी गाउँबाट है।
2000मा 20 रुपियाँ फिर्ता आउँछ होइन सर? 1980 हो नि।
यदि तपाईलाई यो यात्रा मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भ्लगमा फेरि भेटौँला। धन्यवाद।
खोइ निकाल्नु भयो त?
कोरेटो बनाइदिएको रहेछ। अनि तलतिर बाल्टी त्यो एउटा सानो बोर्डको थापिदिँदो रहेछ कि।